आदरणीय के भन्ने सर भलाको 7 देखि 13 हजुरहरूले पल्टाइराख्नु पनि पर्दैन। त्यहाँ भएको घटनालाई, केही कुरालाई म बताउन चाहन्छु। पहिलो सामुएलको 7 अध्यायको 7 देखि 13 यहाँ यसरी लेखिएको छ। मैले सजिलोको लागि त्यहाँ राखेको छु, तर पढ्नको लागि यहाँ यसरी लेखिएको छ। इस्राएलीहरू मिस्पामा भेला भएका छन् भनी जब पलिस्तीहरूले सुने, तब उनीहरूका शासकहरू इस्राएलीहरूको विरुद्धमा लडाइँ गर्नलाई निस्के। पलिस्तीहरू अगाडि बढ्दै आएको कुरा सुनेर इस्राएलीहरू डराए। तिनीहरूले सामुएललाई भने, पलिस्तीहरूका हातबाट हामीलाई बचाउनलाई परमप्रभु हाम्रा परमेश्वरसित प्रार्थना गर्न नछोड्नुहोस्। तब सामुएलले भेडाका एउटा दुधे बच्चा लिएर होम बलि चढाए र इस्राएलको निम्ति परमप्रभुसँग कराएर प्रार्थना गरे। अनि परमप्रभुले तिनका प्रार्थनाको उत्तर दिनुभयो। तब सामुएलले होम बलि चढाइरहँदा पलिस्तीहरू इस्राएलीहरूसँग लडाइँ गर्नलाई अघि बढे। त्यस दिन परमप्रभु पलिस्तीहरूको विरुद्धमा ठुलो स्वरले गर्जनुभयो र पलिस्तीहरूको बीचमा खलबली पार्नुभयो। आतंकले भरिएर उनीहरू इस्राएलको सामुबाट भागे। इस्राएलीहरू मिस्पाबाट पलिस्तीहरूलाई खेद्दै निस्केर बेतकरको मुन्तिरसम्म उनीहरूलाई मार्दै रहे। त्यही नै मिस्पा र सेनको बीचमा सामुएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे। त्यसलाई एबेन एजेर भन्ने नाउँ राखे। तिनले भने, परमप्रभुले हामीलाई सहायता गर्नुभएको हो। यसरी पलिस्तीहरू बसमा पारिए र इस्राएलको इलाकाभित्र फेरि पसेनन्। शमूएलको जीवनभरि नै परमप्रभुको हात इस्राएलीहरूको विरुद्धमा रह्यो। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, यस समयमा तपाईँको वचनबाट हेर्न लागेका छौँ। तपाईँले आफ्नो वचनद्वारा हामीसँग बोल्नुहोस्। यसपटक जसै हामी विभिन्न ठाउँबाट भेला भएका छौँ, तपाईँले हामीलाई के भन्न चाहनुहुन्छ वचनबाट हामीलाई प्रकट गरिदिनुहोस्। अघि तीर्थ दाजुले प्रार्थना गर्दै गर्नुहुँदा भन्नुभए जस्तै भजन 32:8 मा तपाईँले भन्नुभयो, त कुन मार्गमा हिँड्नुपर्ने हो सो म तँलाई देखाउनेछु र तँमाथि नजर राखेर म तँलाई शिक्षा दिनेछु भन्नुहुने प्रभु तपाईँ हामीसँग हुनुहुन्छ। तपाईँले आज हामीलाई हामी हिँड्नुपर्ने मार्ग प्रकट गरिदिनुहोस्, देखाउनुहोस् भनी बिन्ती गर्दछौँ। येशू प्रभुको नाममा माग्दछौँ, आमेन। हामीले यसमा पृष्ठभूमि हेर्ने हो भनेदेखि पहिलो सामुएलको 4 अध्यायमा हेर्ने हो भनेदेखि हामी एक पददेखि नै हेर्ने हो भनेदेखि हामी त्यहाँ देख्न सक्छौँ कसरी त्यहाँ इजरायलीहरू पलिस्तीहरूसँग युद्ध गर्न गएको कुरा देख्न सक्दछौँ। अनि त्यसै गरिकन त्यहाँ पढ्दै जाँदाखेरि त्यहाँ 4000 इस्राएलीहरू मारिएको, सिलोमा बाचाको सन्दुक त्यहाँबाट, के अरे, त्यहाँ मारियो, बाचाको सन्दुक खोसेर लगियो। अनि त्यसपछि बाचाको सन्दुक लगिएपछिबाट होप्नी र पिनहास मारिएको घटना, त्यसै गरिकन होप्नी र पिनहास मारिएको, बाचाको सन्दुक लगिएको सुनेपछिबाट एलीको मृत्यु भएको, ती सबै कुराहरू हामीहरू त्यहाँ पढ्न पाउँदछौँ। र पछिबाट हामीहरूले पहिलो सामुएलको 5 अध्यायमा हेऱ्यौँ भनेदेखि पलिस्तीहरूले कब्जा गरेर लगेको बाचाको सन्दुकलाई ल्याउने काम उनीहरूले गर्दछन्। उनीहरूले अश्दोदमा ल्याएर दागोनको, माफ गर्नुहोला, त्यो पलिस्तीहरूले कब्जा गरेर लगेको हुन्छ, अश्दोदको मन्दिरमा, अश्दोदमा दागोनको मन्दिरमा लगेर राखेको हुन्छ। अनि त्यहाँ दागोनको मूर्ति धरेको भेट्टाउँछ। अनि त्यसै गरिकन फेरि उठाएर राख्छन्। अर्को दिन हातहरू भाँचिएको, फेरि उसको, के अरे गर्दन पनि भाँचिएको अवस्थामा पाएको हामी देख्न सक्दछौँ। अनि त्यसपछि पलिस्तीहरू डराउँछन्, उनीहरूले त्यो कुरालाई फिर्ता पठाउने निधो गर्दछन्। अनि हामीले 6 अध्यायमा हेऱ्यौँ भनेदेखि 7 महिनापछि बाचाको सन्दुकलाई गोरु गाडामा राखेर बेतसेमेसमा पठाएको हामी देख्छौँ। अनि बेतसेमेसमा त्यहाँका मानिसहरूले एउटा काम गरे, के रहेछ त त्यो सन्दुकभित्र भनेर उनीहरूले हेर्ने काम गरे, जसको कारणले गर्दाखेरि 70 जनाको मृत्यु भएको कुराहरू हामी त्यहाँ देख्न सक्दछौँ। अनि त्यसै गरिकन हामी 7 अध्यायमा जब हेर्दछौँ, किर्यत यरीमका मानिसहरूले आएर बाचाको सन्दुकलाई लिएर जान्छन् र उनीहरूले अबिनादाबको घरमा राख्दछन् र उनको छोरा एल्जारलाई सन्दुकको हेरचाह गर्नलाई उनीहरू अर्पण गर्दछन्। करिब 20 वर्षसम्म त्यो सन्दुक अबिनादाबको घरमा रह्यो र सामुएलको आज्ञालाई इजरायलीहरूले स्वीकार गरे र उनीहरू पछिबाट हामी त्यहाँ देख्न सक्दछौँ कसरी अब सामुएल अगमवक्ताले उनीहरूले भन्दछन्, तिमीहरूले परमप्रभुको विरुद्धमा यसो यस्तो गरेका छौ, त्यसैले तिमीहरूले पश्चाताप गर्नुपर्दछ भनेर उनले भन्दछन्। हामी त्यो अघि 7 अध्यायको केही कुरा हामीले त्यहाँ हेरेका थियौँ। जब सामुएल अगुवा भएका थिए, उनले इजरायलीहरूलाई भनेका कुरा त्यही हुन्। सामुएलले होमबलि चढाउँदै गर्दा त्यस दिन परमप्रभु पलिस्तीहरूको विरुद्धमा ठुलो स्वरले गर्जनुभयो, पलिस्तीहरूको बीचमा खलबल पारिदिनुभयो र आतङ्कले भरिएको उनीहरू इजरायलको सामुबाट भागे, अर्थात् विजय दिनुभयो। अझ मैले अझ कतिवटा कुरा त्यहाँ भन्न छुटाएको कुरा चाहिँ के थियो भनेदेखि, हामीले 4 अध्यायमा हेर्दाखेरि उनीहरूले के भन्छ भने त्यो बाचाको सन्दुक चाहिँ छ नि, हामी त्यो नल्याएको कारणले हाम्रो 3000 मानिसहरू मारिएका हुन्, बाचाको सन्दुक लिएर आउन। अनि उनीहरूले बाचाको सन्दुकलाई एउटा जादुको छडी जस्तै बनाए। उनीहरूले चाहिँ एउटा बुट्टी जस्तै होइन, बाचाको सन्दुक परमप्रभु डर मानेनन्, परमप्रभुलाई दिनुपर्ने स्थान दिएनन्, तर बाचाको सन्दुकलाई चाहिँ एउटा कसैले एउटा म्याजिक अफ आर्ट पनि भनेको रहेछ। उनीहरूले त्यस्तो प्रकारले हेरे। अरे अङ्ग्रेजीमा कसैले यसरी भनेका रहेछन्, but they were placing their confidence in the magic of ark rather than the majesty of Almighty who resided above the ark भनेर लेखेको रहेछ। उनीहरूले चाहिँ त्यो बाचाको सन्दुकमा गरे। बाचाको सन्दुकभन्दा माथि नै विराजमान हुनुहुने हामीलाई महिमित परमेश्वरमा भरोसा गर्ने उहाँको आज्ञा पालन उनीहरूले गरेनन्, जसको कारणले हामी पछिबाट देख्न सक्दछौँ 30,000 इस्राएलीहरूको मृत्यु भएको कुरा हामी त्यहाँ देख्न सक्दछौँ। अनि त्यसपछिको घटना हो जब इस्राएलीहरूले उनीहरू साँचो प्रकारले प्रभुमा पश्चाताप गरे, प्रभुमा फर्के, सामुएलले परमप्रभुमा बिन्ती चढाए, परमेश्वरले बिन्ती सुन्नुभयो, विजय दिनुभयो र शत्रुहरूलाई थपाउनुभयो। अनि उनले त्यहाँ त्यो ढुङ्गा खडा गरे, एबेनेजेर भनेर उनले त्यो के भन्छ त्यसलाई, माइलस्टोन पनि भन्दछ के अरे, अनि त्यसलाई माइलखुट्टी भनेर, माइलखुट्टी पनि भन्दा रहेछन् कि के हो त, माइलखुट्टी त्यो एउटा स्मारक उनले खडा गरे। त्यस स्मारकमा अर्को शब्दमा अर्को ठाउँमा चाहिँ लेखेको रहेछ, हजुर, कोसे ढुङ्गो, कोसे ढुङ्गो। अनि 12 पदमा हामी त्यहाँ देख्न सक्दछौँ कि परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको त्यो सम्झनाको ढुङ्गो उनीहरूले राखे। आज मैले तपाईँहरूसँग बाँड्न चाहेको यो कुरा चाहिँ परमप्रभुले गएका दिनहरूमा हामीलाई धेरै उतराव चढावहरूबाट भएर जान दिनुभयो। हामीले कति अवस्थामा सबै कुरा हामीले ठिक गऱ्यौँ भनेर भन्न सक्दैनौँ। कति अवस्थामा हामीले गलत पनि गऱ्यौँ। हामीले जुन कुरामा भरोसा गर्नुपर्ने त्यो कुरामा भरोसा नगरेर हामीले अन्य कुराहरूमा भरोसा गऱ्यौँ। सायद कतिचोटि अनुभवमा होला, कतिचोटि राजनैतिक पार्टीका अगुवाहरूमा होला, कतिचोटि विभिन्न व्यक्तिहरूमा हामीले भरोसा गऱ्यौँ। अनि हामी धेरैचोटि हामीले हार खाएको अनुभव पनि गर्नु पर्यो। तर त्यति हुँदा हुँदै परमेश्वरले हामीलाई यो कुरा देख्न दिनुभएको छ। प्रभुले हामीलाई यहाँसम्म ल्याउनु भएको छ। अब जब हामी साँचो हृदयले उहाँलाई खोज्न लाग्दछौँ, परमप्रभुको खोजी हामी जब गर्दछौँ, परमप्रभु चाहिँ हामीले खोज्दा सजिलै पाइने सहायक उहाँ हुनुहुन्छ। उहाँ हामीहरूको शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। भजन 46:1 लेखिएको छ। दोस्रो सामुएल 22:47 लेखिएको छ, परमप्रभु जीवित हुनुहुन्छ, हिजो जस्तो हुनुहुन्थ्यो आज त्यही हुनुहुन्छ। उहाँ हाम्रो चट्टान, अनि उहाँको स्तुति प्रशंसा होस् भनेर लेखिएको छ। परमेश्वर मेरो चट्टान, मेरो उद्धारक, उच्च हुन् भनेर दोस्रो सामुएलको 22:47 लेखिएको छ। अब हामीले आशा राख्ने चाहिँ उहाँमा नै हो। यसर्थ भजन 146:5 लेखिएको छ, त्यो मानिस धन्य हो जसको सहायता याकूबको परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। आउँदा दिनहरूमा हामीले भरोसा गर्ने चाहिँ परमप्रभु हुनुहुन्छ। हामीहरू यो जसरी 18औं महासभामा आइपुगेका छौँ, भोलिका दिनहरूमा नेतृत्व चयन हुनेछ, नयाँ नेतृत्व यहाँ रहनेछ। अनि जो आए तापनि एउटा कुरा मलाई ढुक्क लाग्दछ, हाम्रो परमेश्वर कहिले पनि बदलनुहुन्न। हामी उहाँलाई खोज्दछौँ भने हामी उहाँलाई पाउँदछौँ। जो परमप्रभु परमेश्वरले गएका दिनहरूमा सबै परिस्थितिबाट डोर्याउँदै हामीलाई यहाँसम्म ल्याउनु भयो, आउँदा दिनहरूमा पनि उहाँले डोर्याउनुहुनेछ। हामी हिँड्नुपर्ने मार्ग उहाँले हामीलाई देखाउनुहुनेछ। हामीले अघि पनि त्यो कुरा भन्यौँ, म फेरि पनि अन्तमा यही पढेर म शेष गर्न चाहन्छु। भजन 32:8, भजन 32:8 पढेर म शेष गर्न चाहन्छु। यहाँ लेखिएको छ कि कसरी यो हामीहरूको लागि आउँदा वर्षको लागि, आउँदा वर्षहरूको लागि यो पद आउँदो कार्य समितिको लागि पनि एउटा मार्ग निर्देश गर्ने पद हुन सकेको होस्, एउटा पक्रिराख्ने वस्तु हुन सकेको होस्, यो पद एउटा टेक्ने लट्ठी चाहिँ हुन सकेको होस्, भर पर्न सक्ने कुरा हुन सकेको होस् भनेर म प्रभुसँग प्रार्थना गर्दछु। यहाँ लेखेको छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने हो सो म तँलाई देखाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। आमेन। मलाई लाग्छ यति भयो भने पुग्छ, यति भयो भने पुग्छ, यदि परमेश्वरले आफ्नो नजर हामी माथि राख्नुहुन्छ र आउने कार्य समितिलाई जुन मार्गमा हिँड्नुपर्ने हो परमप्रभु परमेश्वरले त्यो कुरा देखाउनुहुन्छ र उहाँले परामर्श दिनुहुन्छ भनेदेखि र उहाँको परामर्शलाई लिएर हामी अगाडि बढ्छौँ भनेदेखि अवश्य पनि परमेश्वरले चाहनु भएको मार्गमा हामी हिँडिराखेको हुनेछौँ। नेपालका मण्डलीहरूलाई उहाँको 7 देखि 13 हजुरहरूले पल्टाइराख्नु पनि पर्दैन। त्यहाँ भएको घटनालाई, केही कुरालाई म बताउन चाहन्छु। पहिलो सामुएलको 7 अध्यायको 7 देखि 13 यहाँ यसरी लेखिएको छ। मैले सजिलोको लागि त्यहाँ राखेको छु, तर पढ्नको लागि यहाँ यसरी लेखिएको छ, इस्राएलीहरू मिस्पामा भेला भएका छन् भनी जब पलिस्तीहरूले सुने तब उनीहरूका शासकहरू इस्राएलीहरूको विरुद्धमा लडाईँ गर्नलाई निस्के। पलिस्तीहरू अगाडि बढ्दै आएको कुरा सुनेर इस्राएलीहरू डराए। तिनीहरूले सामुएललाई भने, पलिस्तीहरूका हातबाट हामीलाई बचाउनलाई परमप्रभु हाम्रा परमेश्वरसित प्रार्थना गर्न नछोड्नुहोस्। तब सामुएलले भेडाका एउटा दुधे बच्चा लिएर होम बलि चढाए र इस्राएलको निम्ति परमप्रभुसँग कराएर प्रार्थना गरे। अनि परमप्रभुले तिनका प्रार्थनाको उत्तर दिनुभयो। तब सामुएलले होम बलि चढाइरहँदा पलिस्तीहरू इस्राएलीहरूसँग लडाईँ गर्नलाई अघि बढे। त्यस दिन परमप्रभु पलिस्तीहरूको विरुद्धमा ठुलो स्वरले गर्जनुभयो र पलिस्तीहरूको बीचमा खलबली पार्नुभयो। आतंकले भरिएर उनीहरू इस्राएलको सामुबाट भागे। इस्राएलीहरू मिस्पाबाट पलिस्तीहरूलाई खेद्दै निस्केर बेतकरको मुन्तिरसम्म उनीहरूलाई मार्दै रहे। त्यही नै मिस्पा र सेनको बीचमा सामुएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे। त्यसलाई एबेन एजेर भन्ने नाउँ राखे। तिनले भने, परमप्रभुले हामीलाई सहायता गर्नुभएको हो। यसरी पलिस्तीहरू बसमा पारिए र इस्राएलको इलाकाभित्र फेरि पसेनन्। शमूएलको जीवनभरि नै परमप्रभुको हात इस्राएलीहरूको विरुद्धमा रह्यो। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, यस समयमा तपाईँको वचनबाट हेर्न लागेका छौँ। तपाईँले आफ्नो वचनद्वारा हामीसँग बोल्नुहोस्। यसपटक जसै हामी विभिन्न ठाउँबाट भेला भएका छौँ, तपाईँले हामीलाई के भन्न चाहनुहुन्छ वचनबाट हामीलाई प्रकट गरिदिनुहोस्। अघि तीर्थ दाजुले प्रार्थना गर्दै गर्नुहुँदा भन्नुभए जस्तै भजन 32:8 मा तपाईँले भन्नुभयो, त कुन मार्गमा हिँड्नुपर्ने हो सो म तँलाई देखाउनेछु र तँमाथि नजर राखेर म तँलाई शिक्षा दिनेछु भन्नुहुने प्रभु तपाईँ हामीसँग हुनुहुन्छ। तपाईँले आज हामीलाई हामी हिँड्नुपर्ने मार्ग प्रकट गरिदिनुहोस्, देखाउनुहोस् भनी बिन्ती गर्दछौँ। येशू प्रभुको नाममा माग्दछौँ, आमेन। हामीले यसमा पृष्ठभूमि हेर्ने हो भनेदेखि पहिलो सामुएलको 4 अध्यायमा हेर्ने हो भनेदेखि हामी एक पददेखि नै हेर्ने हो भनेदेखि हामी त्यहाँ देख्न सक्छौँ कसरी त्यहाँ इजरायलीहरू पलिस्तीहरूसँग युद्ध गर्न गएको कुरा देख्न सक्दछौँ। अनि त्यसै गरिकन त्यहाँ पढ्दै जाँदाखेरि त्यहाँ 4000 इजरायलीहरू मारिएको, सिलोमा बाचाको सन्दुक त्यहाँबाट के अरे त्यहाँ मारियो, बाचाको सन्दुक खोसेर लगियो। अनि त्यसपछि बाचाको सन्दुक लगिएपछिबाट होप्नी र पिनहास मारिएको घटना, त्यसै गरिकन होप्नी र पिनहास मारिएको, बाचाको सन्दुक लगिएको सुनेपछिबाट एलीको मृत्यु भएको, ती सबै कुराहरू हामीहरू त्यहाँ पढ्न पाउँदछौँ। र पछिबाट हामीहरूले पहिलो सामुएलको 5 अध्यायमा हेऱ्यौँ भनेदेखि पलिस्तीहरूले कब्जा गरेर लगेको बाचाको सन्दुकलाई ल्याउने काम उनीहरूले गर्दछन्। उनीहरूले अश्दोदमा ल्याएर दागोनको, माफ गर्नुहोला, त्यो पलिस्तीहरूले कब्जा गरेर लगेको हुन्छ, अश्दोदको मन्दिरमा, अश्दोदमा दागोनको मन्दिरमा लगेर राखेको हुन्छ। अनि त्यहाँ दागोनको मूर्ति ढलेको भेट्टाउँछ। अनि त्यसै गरिकन फेरि उठाएर राख्छन्, अर्को दिन हातहरू भाँचिएको, फेरि उसको के अरे गर्दन पनि भाँचिएको अवस्थामा पाएको हामी देख्न सक्दछौँ। अनि त्यसपछि पलिस्तीहरू डराउँछन्, उनीहरूले त्यो कुरालाई फिर्ता पठाउने निधो गर्दछन्। अनि हामीले 6 अध्यायमा हेऱ्यौँ भनेदेखि 7 महिनापछि बाचाको सन्दुकलाई गोरु गाडामा राखेर बेतसेमेसमा पठाएको हामी देख्छौँ। अनि बेतसेमेसमा त्यहाँका मानिसहरूले एउटा काम गरे, के रहेछ त त्यो सन्दुकभित्र भनेर उनीहरूले हेर्ने काम गरे, जसको कारणले गर्दाखेरि 70 जनाको मृत्यु भएको कुराहरू हामी त्यहाँ देख्न सक्दछौँ। अनि त्यसै गरिकन हामी 7 अध्यायमा जब हेर्दछौँ, किर्यत यरीमका मानिसहरूले आएर बाचाको सन्दुकलाई लिएर जान्छन् र उनीहरूले अबिनादाबको घरमा राख्दछन् र उनको छोरा एल्जारलाई सन्दुकको हेरचाह गर्नलाई उनीहरू अर्पण गर्दछन्। करिब 20 वर्षसम्म त्यो सन्दुक अबिनादाबको घरमा रह्यो र सामुएलको आज्ञालाई इजरायलीहरूले स्वीकार गरे र उनीहरू पछिबाट हामी त्यहाँ देख्न सक्दछौँ कसरी अब सामुएल अगमवक्ताले उनीहरूले भन्दछन्, तिमीहरूले परमप्रभुको विरुद्धमा यसो यस्तो गरेका छौ, त्यसैले तिमीहरूले पश्चाताप गर्नुपर्दछ भनेर उनले भन्दछन्। हामी त्यो अघि 7 अध्यायको केही कुरा हामीले त्यहाँ हेरेका थियौँ। जब सामुएल अगुवा भएका थिए उनले इजरायलीहरूलाई भनेका कुरा त्यही हुन्। सामुएलले होमबलि चढाउँदै गर्दा त्यस दिन परमप्रभु पलिस्तीहरूको विरुद्धमा ठुलो स्वरले गर्जनुभयो, पलिस्तीहरूको बीचमा खलबल पारिदिनुभयो र आतङ्कले भरिएर उनीहरू इजरायलको सामुबाट भागे, अर्थात् विजय दिनुभयो। अझ मैले अझ कतिवटा कुरा त्यहाँ भन्न छुटाएको कुरा चाहिँ के थियो भनेदेखि हामीले 4 अध्यायमा हेर्दाखेरि उनीहरूले के भन्छ भने त्यो बाचाको सन्दुक चाहिँ छ नि, हामी त्यो नल्याएको कारणले हाम्रो 3000 मानिसहरू मारिएका हुन्, बाचाको सन्दुक लिएर आउन। अनि उनीहरूले बाचाको सन्दुकलाई एउटा जादुको छडी जस्तै बनाए। उनीहरूले चाहिँ एउटा बुट्टी जस्तै होइन, बाचाको सन्दुक परमप्रभुको डर मानेनन्, परमप्रभुलाई दिनुपर्ने स्थान दिएनन्, तर बाचाको सन्दुकलाई चाहिँ एउटा कसैले एउटा म्याजिक अफ आर्क पनि भनेको रहेछ। उनीहरूले त्यस्तो प्रकारले हेरे। अरे अङ्ग्रेजीमा कसैले यसरी भनेका रहेछन्, but they were placing their confidence in the magic of ark rather than the majesty of Almighty who resided above the ark भनेर लेखेको रहेछ। उनीहरूले चाहिँ त्यो बाचाको सन्दुकमा गरे, बाचाको सन्दुकभन्दा माथि नै विराजमान हुनुहुने हामीलाई महिमित परमेश्वरमा भरोसा गर्ने उहाँको आज्ञा पालन उनीहरूले गरेनन्, जसको कारणले हामी पछिबाट देख्न सक्दछौँ 30,000 इस्राएलीहरूको मृत्यु भएको कुरा हामी त्यहाँ देख्न सक्दछौँ। अनि त्यसपछिको घटना हो जब इजरायलीहरूले उनीहरू साँचो प्रकारले प्रभुमा पश्चाताप गरे, प्रभुमा फर्के। सामुएलले परमप्रभुमा बिन्ती चढाए, परमेश्वरले बिन्ती सुन्नुभयो, विजय दिनुभयो र शत्रुहरूलाई धपाउनुभयो। अनि उनले त्यहाँ त्यो ढुङ्गा खडा गरे, एबेनेजेर भनेर उनले त्यो के भन्छ त्यसलाई, माइलस्टोन पनि भन्दछ क्यारे, अनि त्यसलाई माइलखुट्टी भनेर, माइलखुट्टी पनि भन्दो रहेछन् कि के हो त, माइलखुट्टी त्यो एउटा स्मारक उनले खडा गरे। त्यस स्मारकमा अर्को शब्दमा अर्को ठाउँमा चाहिँ लेखेको रहेछ, हजुर, कोसे ढुङ्गो, कोसे ढुङ्गो। अनि 12 पदमा हामी त्यहाँ देख्न सक्दछौँ कि परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको त्यो सम्झनाको ढुङ्गो उनीहरूले राखे। आज मैले तपाईँहरूसँग बाँड्न चाहेको यो कुरा चाहिँ परमप्रभुले गएका दिनहरूमा हामीलाई धेरै उतराव चढावहरूबाट भएर जान दिनुभयो। हामीले कति अवस्थामा सबै कुराहरूले ठिक गऱ्यौँ भनेर भन्न सक्दैनौँ। कति अवस्थामा हामीले गलत पनि गऱ्यौँ। हामीले जुन कुरामा भरोसा गर्नुपर्ने त्यो कुरामा भरोसा नगरेर हामीले अन्य कुराहरूमा भरोसा गऱ्यौँ। सायद कतिचोटि अनुभवमा होला, कतिचोटि राजनैतिक पार्टीका अगुवाहरूमा होला, कतिचोटि विभिन्न व्यक्तिहरूमा हामीले भरोसा गऱ्यौँ। अनि हामी धेरैचोटि हामीले हार खाएको अनुभव पनि गर्नु पर्यो। तर त्यति हुँदा हुँदै परमेश्वरले हामीलाई यो कुरा देख्न दिनुभएको छ। प्रभुले हामीलाई यहाँसम्म ल्याउनु भएको छ। अब जब हामी साँचो हृदयले उहाँलाई खोज्न लाग्दछौँ, परमप्रभुको खोजी हामी जब गर्दछौँ, परमप्रभु चाहिँ हामीले खोज्दा सजिलै पाइने सहायक उहाँ हुनुहुन्छ। उहाँ हामीहरूको शरणस्थान र शक्ति हुनुहुन्छ। सङ्कटमा सधैँ हाजिर रहने सहायता भजन 46:1 लेखिएको छ। दोस्रो सामुएल 22:47 लेखिएको छ, परमप्रभु जीवित हुनुहुन्छ। हिजो जस्तो हुनुहुन्थ्यो आज त्यही हुनुहुन्छ। उहाँ हाम्रो चट्टान, अनि उहाँको स्तुति प्रशंसा होस् भनेर लेखिएको छ। परमेश्वर मेरो चट्टान, मेरो उद्धारक, उच्च हुन् भनेर दोस्रो सामुएलको 22:47 लेखिएको छ। अब हामीले आशा राख्ने चाहिँ उहाँमा नै हो। यसर्थ भजन 146:5 लेखिएको छ, त्यो मानिस धन्य हो जसको सहायता याकूबको परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। आउँदा दिनहरूमा हामीले भरोसा गर्ने चाहिँ परमप्रभु हुनुहुन्छ। हामीहरू यो जसरी 18औं महासभामा आइपुगेका छौँ, भोलिका दिनहरूमा नेतृत्व चयन हुनेछ, नयाँ नेतृत्व यहाँ रहनेछ। अनि जो आए तापनि एउटा कुरा मलाई ढुक्क लाग्दछ, हाम्रो परमेश्वर कहिले पनि बदलनुहुन्न। हामी उहाँलाई खोज्दछौँ भने हामी उहाँलाई पाउँदछौँ। जो परमप्रभु परमेश्वरले गएका दिनहरूमा सबै परिस्थितिबाट डोर्याउँदै हामीलाई यहाँसम्म ल्याउनु भयो, आउँदा दिनहरूमा पनि उहाँले डोर्याउनुहुनेछ। हामी हिँड्नुपर्ने मार्ग उहाँले हामीलाई देखाउनुहुनेछ। हामीले अघि पनि त्यो कुरा भन्यौँ, म फेरि पनि अन्तमा यही पढेर म शेष गर्न चाहन्छु। भजन 32:8, भजन 32:8 पढेर म शेष गर्न चाहन्छु। यहाँ लेखिएको छ कि कसरी यो हामीहरूको लागि आउँदा वर्षको लागि, आउँदा वर्षहरूको लागि यो पद आउँदो कार्य समितिको लागि पनि एउटा मार्ग निर्देश गर्ने पद हुन सकेको होस्, एउटा पक्रिराख्ने वस्तु हुन सकेको होस्, यो पद एउटा टेक्ने लट्ठी चाहिँ हुन सकेको होस्, भर पर्न सक्ने कुरा हुन सकेको होस् भनेर म प्रभुसँग प्रार्थना गर्दछु। यहाँ लेखेको छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने हो सो म तँलाई देखाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। आमेन। मलाई लाग्छ यति भयो भने पुग्छ, यति भयो भने पुग्छ। यदि परमेश्वरले आफ्नो नजर हामी माथि राख्नुहुन्छ र आउने कार्य समितिलाई जुन मार्गमा हिँड्नुपर्ने हो परमप्रभु परमेश्वरले त्यो कुरा देखाउनुहुन्छ र उहाँले परामर्श दिनुहुन्छ भनेदेखि र उहाँको परामर्शलाई लिएर हामी अगाडि बढ्छौँ भनेदेखि अवश्य पनि परमेश्वरले चाहनुभएको मार्गमा हामी हिँडिराखेको हुनेछौँ। नेपालका मण्डलीहरूलाई उहाँको मार्गमा डोर्याउनको लागि र मण्डलीहरू सबै सँगसँगै उहाँको मार्गमा अघि बढेर जानको लागि परमप्रभु परमेश्वर आफैले सहायता गर्नुहुनेछ। यसर्थ यसपालिको यो महासभा हामी सबैको लागि धेरै आशिषमय हुनेछ भन्ने म विश्वास गर्दछु सबै मण्डली, मण्डली समुदाय, विभिन्न ठाउँबाट आउनुभएका आदरणीय गुरुजनहरू, जसै तपाईँ यहाँबाट फर्केर जानुहुनेछ, एउटा आशाको सन्देश, खुसीको सन्देश तपाईँ लिएर जानुहुनेछ। हामी सबैजना सँगसँगै हिँडेर जानेछौँ। फेरि आउँदा दिनहरूमा परमेश्वरले यस्तै कोसे ढुङ्गाहरू खडा गर्नलाई परमेश्वरले सहायता गर्नुहुनेछ। म यति नै राख्न चाहन्छु। परमप्रभुले हामी सबैलाई आशीर्वाद दिउन् र यो सभालाई आशिषित तुल्याइदिउन् भनी म उहाँसँग प्रार्थना गर्दछु। धन्यवाद। अनि जय मसीह सबैलाई।